यत्रो लामो समयसम्म हजुरले बिजनेस गरिराख्नु भएको छ होइन, हजुरको एज अ वुमन हजुरले च्यालेन्जेसहरू के फेस गर्नुभएको छ?
एज अ वुमेन चाहिँ मान्छेहरूले होटल ओन गर्न सक्छ र भन्ने त्यो मेन्टालिटी नै छैन कि। अब मैले चाहिँ एज अ ओनर भनेर चाहिँ चिनाउनु पर्ने हुन्छ कति ठाउँमा चाहिँ।
त्यो कुरा चाहिँ जस्तै सुरुको स्टार्टिङ त फ्यामिली मेम्बरबाट पनि तिमी गर्न सक्दैनौ यस्तो यस्तो पनि हुनसक्छ नि त होइन?
त्यो त फेस गरेन। हाम्रो फ्यामिलीमा चाहिँ अब हामी तिनजना छोरी छोरी थियौँ, कहिले पनि छोरीले यस्तो गर्न सक्दैन है भन्ने त्यो कन्सेप्ट सिकाउँदै सिकाएन क्या हामीले।
हजुर,
छोरा र छोरी बिचको त्यो डिफ्रेन्स चाहिँ हामीले हेर्न पाएन, किनभने हाम्रो घरमा छोरी नै छोरी भएकोले चाहिँ होला सायद तिनजना छोरी थियौँ।
डिफ्रेन्सेस पाएन। हजुर, हो, हजुर,
अनि त्यो हुँदैन, गर्दैन, सक्दैन भन्ने चाहिँ त्यो उनै थिएन त्यो बेला, त्यस्तो मेन्टालिटी नै थिएन।
मेन्टालिटी नै थिएन। ए हजुरलाई कुनै पोइन्टमा आएर ल म त अब विदेश जान्छु म भनेर त्यस्तो केही पनि भएन फ्रस्ट्रेसन?
बेला बेलामा हुन्छ त्यो पनि, अब त्यो त नेपालीको रोगै हो
हजुर।
होइन, विदेश जाने कि अलिकति फ्रस्ट्रेट भयो भने विदेशै जानुपर्छ भन्ने त्यो नेपालीको एउटा कन्सेप्ट रोगै भइसकेको थियो। तर मैले चाहिँ अब मेरो साथीहरू सबै जाँदा पनि हामी कम्प्युटर इन्जिनियर पढेको हाम्रो ब्याचमेटहरू त कोही पनि छैन, अलमोस्ट एम्प्टी नै भयो त्यो बेला।
ओहो, हजुर,
55जना हामी फ्रेन्ड्सहरू थियो अब कम्प्युटर इन्जिनियरिङ पढ्दाखेरि। 45-46जना चाहिँ उडिसकेको थियो, 8-9जना हामी यहाँ गन्न मिल्ने थियो।
ओहो,
त्यो पनि बिस्तारै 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 होइन, अहिलेको कन्डिसनमा त त्यति पनि छैन होला जस्तो लाग्छ मलाई।
हजुर, है,
तर मैले चाहिँ कहिले पनि अप्लाई पनि गरेन, मैले कहिले पनि स्टुडेन्ट भिजाको लागि अहिलेसम्म अप्लाई गरेको छँदा पनि छैन, गर्न पनि नपरोस् है, गरेको छैन कहिले पनि, त्यो उ नै भएन कि जहिले टुरिस्ट भिजै अप्लाई गरेर गएँ जहाँ जाँदा पनि, अनि कहिले पनि मैले गरेको छैन, गर्न नि नपरोस् भन्ने अहिलेसम्म प्रे नै गर्छु।
हजुर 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 हजुर, ए हजुर।